एउटा त पर छ एउटा।
ल यहाँभित्र चाहिँ हाम्रो सरहरू जाँदै हुनुहुन्छ।
एउटा वापर
होइन, त्यसलाई बाहिर भाग्न पऱ्यो, दुःख हुन्छ, बाहिर राखिदिनु
है।
नआइहिँड्न फुट्यो भने फेरि हुन्छ।
हल यसको कति छ यसको प्राइस?
ए त्यो बन्टु त त्यो त ढाडा टोप्ला कस्तो डराएको छ। ए गर्ने त ए गर्ने त त्यही रहेछ जहर जाकियो रहेछ
ए दुईजना हाम्रो सरले चाहिँ अन्डा कसरी निकाल्नु, यो अस्ति निकाल्यो अन्डा, तर
अन्डा
बाहिर नि।
भालले मात्रै हो त्यो गर्ने, हान्छ त्यसले है।
ओ आइगयो
हाला।
हाम्रो सरले भित्र गएर अन्डा ल्याएर आउनुभयो।
यसको एउटा प्राइस कति पर्छ भन्नुहोस्? यसको प्राइस
2000।
यसको प्राइस यहाँ सुन्नु न,
म अस्टिचको छ कि
हजुर 2000।
यो अन्डाको प्राइस 2000
यहाँ म यहीँ आएको छु, किन भन त मबारे के हो?
रुपियाँ पर्छ। यसको भित्र पहेँलो भाग हुँदैन है, सबै सेतो मात्रै हो।
तिमी जुत्ता किन लगाएको थिएनौ के?
एकछिन यता एकछिन।
पहेँलो नै हुन्छ र? ल
सर नमस्ते। हजुर तपाईँ यहाँको स्टाफ हो नि?
यसो
होइन तिमी आउन
हजुर, स्टाफै हो।
यो अन्डा ल्याउँदाखेरि मैले यहाँ देखेँ हल्का तपाईँले चाहिँ एकदम एकजना चाहिँ दुईजना जानुभयो, तपाईँ काठले चाहिँ चलाइराख्नु भएको थियो, यो एकदम उसले ठुङ्छ भनेर हो कि कसरी तपाईँले आक्रमण गर्छ?
यसले आक्रमण गर्छ यो अन्डा लिन जाँदाखेरि।
ए हजुर, आक्रमण गर्छ भने तपाईँको त्यो लट्ठी समात्नु भएको त्यसको।
हजुर,
ए यो अन्डा चाहिँ कति कसरी छ अहिले यहाँ?
म अहिले घर आयो भने म तिमीलाई फोन गर्छु है।
अहिले पर पिस नै 2000 छ।
2000 जति पर्छ है।
हजुर,
अनि यसको जानकारी के गरिदिनु भने
खोल फिर्ता आयो 500।
यो फिर्ता खोल लगाएर फिर्ता गर्नु भने 500 रुपियाँ वापस हुन्छ तपाईँलाई।
ए त्यो खोल मात्रै? ए खोल त्यति महँगो।
यसको खोल
यसको के काम लाग्छ सर?
यो होम सजावटमा जान्छ।
होम सजावट नि? ए अनि यो अस्ट्रिच यहाँ हाम्रो कति पिस, कतिजना, कतिवटा छ अहिले?
650।
650वटा।
हजुर
यो भाले पोथी समेत जम्मै गरेर, यो कालो जति जम्मै भाले,
हजुर, कालो भाले, ब्राउन चाहिँ पोथी।
ब्राउन पोथी। ए भनेपछि अहिले चाहिँ पोथी अलिक बढी छ कि भाले कस्तो?
भाले अलिकति बढी छ।
भाले बढी छ। ए अनि यसको चाहिँ तपाईँको चाहिँ यो खाना कसरी खुवाउनुहुन्छ, कसरी दिनुहुन्छ यो?
खाना दिनु जाँदा देख्नुभयो कि हाले यही ए
त्यही हो नि। ए
मासु पर केजी चाहिँ 1500।
पर 1500।
1500 पर केजी। यो मासु दिँदाखेरि कस्तो यहीँबाट तपाईँले कसरी?
नै यहाँको मासु हुँदैन, यिनी हाम्रो सबै पालन यिनीबाट हामीले उत्पादन लिनु भनेको यो अन्डा मात्र।
हजुर अन्डा मात्रै। ए
यो हाम्रो रूपन्देही पठाउँछौँ, उहाँ हेचिङ मेसिनबाट बच्चा बन्छ।
ए
त्यो बच्चा मध्येमा कसो हामीहरूलाई यहाँ पठाउँछ, कसै आफ्नो अफरमा दिन्छ, कोही मासु पाल्नुको लागि दिन्छ।
ए उताबाट पठाउँछ।
मासुको लागि उहाँ पाल्नुहुन्छ, अन्डाको लागि यहाँ पाल्नुहुन्छ।
ए अहिले चाहिँ नेपालमा अधिराज्यमा दुई ठाउँ मात्रै छ, एउटा त्यहाँ र तिन ठाउँ भइगयो अहिले।
3 ठाउँ छ। हजुर, सूर्यपुरा उहीँ रूपन्देही पर्छ।
अर्को कुन ठाउँ छ? हेर्नु। ए भनेपछि तपाईँ चाहिँ यसको ड्युटी चाहिँ बिहानदेखि बेलुकासम्म लाग्नुहुन्छ, 24 घन्टा नि?
24 घन्टा। हजुर,
यो वरिपरि अलिकति ऊ छ, जस्तै केही कसैले आक्रमण गर्न सक्छ केही यताउता, त्यस्तो सम्भावना छैन,
यसलाई कसैले त्यसरी आक्रमण गर्न सक्दैन। हेर्नु त कसैको एक्लै दुब्लै गरेर हिम्मत पर्दैन।
पर्दैन। इभेन त्यो
अब देख्नुभयो तपाईँले, हामी भित्र जाँदाखेरि कोही त्यहाँ अथवा कोही निकाल्नै आउला एउटा मान्नु, तर निकालेर लिएर जाने क्षमता छैन।
हो
क्षमा छैन।
हजुर,
लगभग यसै बाघहरू आयो भने सक्छ?
बाघहरूले पनि यसलाई त अब यहाँ त सुरक्षित छ, तर अगाडिबाट चाहिँ बाघ आउँछ भने पनि यसले राख्दैन।
सक्दैन। ए यस्तो खतरा हुन्छ नि।
पछाडिबाट झुक्क्याएर गर्न सक्छ उसले, तर अगाडिबाट सक्दैन।
यसले जस्तै यो कतिपय हाम्रो यहाँ आउने गेस्टहरू हुनुहुन्छ, उहाँले चाहिँ नजिक लिएर यसो चलाइराख्नु भएको थियो, यो असर?
नै त्यो केही हुँदैन। अब यहाँ छ, यिनी औँला पनि खाइदिन्छ, देख्नु चाहिँ यिनी औँला ठुवाउँछन्, केही फरक पर्दैन।
ए त्यसले त्यस्तो केही असर गर्दैन।
असर त्यति पर्दैन। तर यसको खतरा भनेको लात्ती,
ए
ए लात्ती हो नि?
यो लात्तीबाट जोगिनु पर्यो।
ए लात्तीले यसरी हान्यो भने
मुख्य काम भनेको हान्यो भने त गइयो, बचल्न भन्न पर्दैन
ए यसको जुन मुख्य एट्याक गर्ने चाहिँ लात्ती।
लात्ती।
ल तपाईँलाई धेरै धेरै धन्यवाद।